नमस्कार, कार्यक्रम विचार हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत तथा आभार व्यक्त गर्दछु। उपस्थित छु म पुष्पा केसी। कार्यक्रम विचारमा हामी विभिन्न क्षेत्रसँग आबद्ध विभिन्न व्यक्तित्वसँग गरिएको कुराकानीलाई तपाईमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। आजको यो कार्यक्रममा हामीसँग नेपाली समाज, नेपाली युवा र समग्र राजनीतिका एउटा आसलाग्दो र चर्चित व्यक्तित्व जसले आफ्नो राजनीतिक जीवनमा विकासको राजनीतिलाई मुख्य केन्द्रमा राखेर काम गर्दै आउनुभएको छ। कसरी बन्छ समृद्ध नेपाल भन्ने उहाँको पुस्तक विशेष गरी नेपालको विकासको राजनीतिमा केन्द्रित भएर लेखिएको पुस्तक हो। कसरी बन्छ समृद्ध नेपालमा उहाँले नेपालको विकास कसरी गर्न सकिन्छ भनेर त्यसमा आफ्ना कुराहरू उल्लेख गर्नुभएको छ। यही विषयमा केन्द्रित रहेर र यही पुस्तकमाथि केन्द्रित रहेर हामीले उहाँसँग यो कार्यक्रममा कुराकानी गर्दैछौँ। उहाँ हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य, सांसद तथा विकास समितिका सभापति रविन्द्र अधिकारी। हजुर, यहाँलाई स्वागत छ नेपाल जापान .कममा।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
कसरी बन्छ समृद्ध नेपाल, यसको विषयमा जानकारी दिनुहोस् न।
नेपालको समृद्धि नेपालका प्राकृतिक स्रोत साधन, नेपालका विकासका अरू सम्भावना, नेपालको जनशक्तिको विकास बाट सम्भव छ। र मुख्य रूपमा हामी कहाँ समस्या के परेको छ भने हामी धेरै समयसम्म राजनीतिको लागि प्रजातन्त्र, राजनीति प्रजातन्त्रका लागि, लोकतन्त्रका लागि, गणतन्त्रका लागि भनेर चाहिँ गऱ्यौँ। अब राजनीतिलाई विकासका लागि, मुलुक समृद्धिको लागि स्रोत र साधनहरूको ठिक ढङ्गले प्रयोग गर्ने हिसाबबाट, जनशक्ति निर्माणका लागि त्यस हिसाबबाट राजनीतिलाई लान सकियो भने मलाई लाग्दछ नेपाल समृद्ध बन्छ, नेपाल विकासको बाटोमा हिँड्छ। अहिले विकासको कुरामा हिँडिरहेछ, तर विकासको काममा, विकासको बाटोमा हिँडिरहेको छैन।
अब यहाँको पुस्तकमा विशेष त यहाँले त्यहाँ धेरै जोड दिनुभएको छ नेपालको विकास कसरी गर्न सकिन्छ भनेर, होइन? अब त्यसमा हाम्रो एउटा नेपालको भौगोलिक बनावटको कुरा पनि आउँछ। यसमा चाहिँ हामीले स्थान अनुसारको उत्पादन कसरी गर्न सक्छौँ, यो विषयमा जानकारी दिनुहोस् न।
होइन, मुख्य रूपमा के छ भने हामी एकदम विविधतै विविधताले भरिएको देश हो। हिमाल, पहाड, तराई, मधेस जो 200 किलोमिटरभित्र हामी तिनटै ठाउँ फेला पार्छौँ। जैविक विविधताको त यो भण्डार नै हो। यति धेरै जैविक विविधता भएको सायदै अर्को देश होला। अनि हाम्रो चाहिँ मधेसमा एउटा खालको उत्पादन हुन्छ, पहाडमा अर्को खालको, हिमालमा अर्को खालको, पूर्वमा एउटा खालको, पश्चिममा अर्को खालको, फरक फरक उत्पादन, फरक फरक परिवेश भएको मुलुक हो। त्यसले गर्दाखेरि यसमा एउटै तरिकाबाट सोच्ने भन्दा पनि फरक फरक तरिकाबाट सोच्नुपर्दछ। हामी सङ्घीयतामा गइरहेका छौँ। प्रत्येक प्रदेशहरूमा, 7वटा प्रदेशमा कुन प्रदेशमा के कुराको चाहिँ सम्भाव्यता छ त्यसलाई हामीले हेर्नुपर्दछ। होइन, कतिपय प्रदेशहरूलाई चाहिँ हामीले औद्योगिक हिसाबबाट विकास गर्नुपर्ने, औद्योगिक करिडोरको रूपमा विकास गर्नुपर्ने होला। कतिपय प्रदेशहरू पर्यटकको हिसाबबाट, जस्तो प्रदेश नम्बर 4 पोखरा, होइन, पर्यटकीय हिसाबले पर्यटकीय राजधानी भनेर भनिरहेको छौँ, त्यस हिसाबबाट होला। कतिपय प्रदेश हाइड्रोको हिसाबले होला। कतिपय ठाउँ, सबै ठाउँहरूमा कृषि, मधेसमा एउटा धान र गहुँ अरू अरू लगायतको एग्रिकल्चर होला, पहाडमा चाहिँ फलफुल र अरू नगदे बालीहरू होलान्, होइन, हिमालमा अर्को स्याउ र अरू जडीबुटीहरू होला, गार्सा गुम्बा। र हामी कहाँ जति पनि विविधता छ, जति पनि फरक फरक परिवेश छ, त्यही ठाउँको मौलिकता अनुसारको उत्पादनमा हामीले जोड दिनुपर्दछ, त्यही अनुसारको उत्पादनमा अनुसन्धान गर्नुपर्दछ। जस्तो एउटै मात्रै कुरा भनौँ न, अहिले हामी 10-15 अरबको मासु बाहिरबाट ल्याउँछौँ। अब हाम्रो हिमाली भेगमा च्याङ्रा अथवा चाहिँ अरू पशुपालनलाई प्रभावकारी बनाउने हो भने त्यसले नेपाल मात्रै होइन, बाहिर पनि मासु पुर्याउन सक्दछ। त्यस अनुसारको उन्नत जातको, त्यस अनुसारको पालन भएको मासु हामीले बाहिर पठाउन सक्दछौँ। त्यसले गर्दाखेरि कुरा के छ भने कृषि उत्पादनमा आत्मनिर्भर हुनु, दुईटा ठुला छिमेकी देशहरूको बिचमा हामी छौँ, त्यसका विकासको लाभ लिने, पर्यटनको हिसाबबाट दुईटै देशहरूबाट हामीले लाभ लिने, यस्ता कुराहरूलाई हामीले प्रभावकारी रूपमा अगाडि लैजानु पर्दछ।
र मुख्य कुरा त के हो भने जम्मै सम्भावना छ भने पनि जति बेलासम्म हाम्रो नयाँ जेनेरेसनको, हाम्रो नागरिकको, हाम्रो जनताको, हामीको, तिम्रो, हाम्रो, हामी सबैको मा एउटा वर्किङ कल्चर, काम गर्नुपर्छ, काम गरेर खानुपर्छ भन्ने कुरा आउँदैन। जति बेलासम्म आउँदैन त्यो बेलासम्म अरू जम्मै छन् हैन। कहाँको फल आकाशको फल आँखा तरी मर भने जस्तै हुन्छ हैन। छन् त सबै छ, तर काम गर्ने जाँगर छैन। छन त सबै कुरा छ, काम गर्ने स्किल छैन, सिप छैन, काम गर्ने संस्कृति छैन, मेहनत गर्ने संस्कृति छैन, मेहनतमा रमाउने संस्कृति छैन, नयाँ नयाँ उपाय खोज्ने, प्रविधिको प्रयोग गरेर विकास गर्ने सोच छैन, उद्यम गर्ने, उद्यमशीलताको विकास गर्ने, उद्यम गर्ने सोच छैन। मागेर खाने अथवा यत्तिकै चल्छ भनेर चाहिँ लग्जरियस एकदम बसी बसी खानेलाई चाहिँ सुखी जीवन ठान्ने सोच जति बेलासम्म रहन्छ, यी सबै कुराहरू भए पनि हामी केही गर्न सक्दैनौँ, कुरै मात्रै हो। त्यस कारणले त्यहाँबाट सुरुवात गर्नु पर्दछ।
अब नेपालमा जति पनि हामी उत्पादन गर्न सक्छौँ त्यो उत्पादन हामीले व्यवस्थित तरिकाले गर्न सकेको खण्डमा नेपाल आत्मनिर्भर बन्न सक्छ कि सक्दैन?
आत्मनिर्भरताको सन्दर्भमा मैले मेरो पुस्तकमा पनि दुईटा सन्दर्भबाट लेखेको छु। एउटा सन्दर्भ कनेक्टिभिटी हो आत्मनिर्भरताको लागि। हामी ल्यान्डलक भूपरिवेष्टित देश हौँ, हामीलाई भारत र चीनबाट हामी घेरिएका छौँ। अब यो ल्यान्डलक भइयो भनेर चिन्ता मानेर मात्रै त भएन। यदि हामीले भारत र चीनको विकासलाई प्रयोग गर्न सक्ने हो भने, प्रयोग गर्ने हो भने र हाम्रो पनि आर्थिक विकास र औद्योगिक विकासमा हामी जाने, पर्यटनको विकासमा हामी जाने हो भने अब भारततर्फ पनि चीनतर्फ पनि हामी सहज आवात जावत गर्ने त्रिदेशीय करिडोर चीन, नेपाल, भारत त्रिदेशीय करिडोर बाटोहरू निर्माण गर्नु आवश्यक छ। उत्तर दक्षिणका पूर्वाधारहरू, बाटोहरू, राजमार्गहरू निर्माण गर्नु जरुरी छ। उत्तरतर्फका नाकाहरू खोल्नु जरुरी छ। यो भारतको विरोधमा होइन, भारतको लागि पनि हो, नेपालको लागि पनि हो, चीनको लागि पनि हो। त्यसले गर्दाखेरि हामी यो दिशामा गयौँ भने जसरी पूर्व पश्चिम राजमार्गले एउटा अवस्था ल्याएको छ, उत्तर दक्षिणले अर्को अवस्था ल्याउनेछ र दुईटा देशलाई जोड्नेछ। पूर्व पश्चिमले दुईटा देशलाई जोडेन, उत्तर दक्षिणले फेरि दुईटा देशलाई जोड्नेछ, मुलुकलाई पनि एक ठाउँमा ल्याउनेछ, यातायातले एक ठाउँमा ल्याइपुर्याउँछ, यातायात र सञ्चारले नै एक ठाउँमा ल्याउने। त्यसले गर्दा यो तरिकाबाट हामी पूर्वाधारको विकासबाट, जलविद्युतको विकास र अरू कुराहरूको विकासबाट हामी एउटा आत्मनिर्भर हुने बाटोमा जान सक्छौँ। हामीसँग सम्भावनै सम्भावना रहन्छ। यो दुइटै लेन लगलाई लेन लिक बनाउनु पर्यो होइन। ए त्यत्तिकै बसेर त आत्मनिर्भर भइन्न, एक्लै कुरा गरेर मात्रै पनि आत्मनिर्भर भइन्न आजको दुनियाँमा। अर्को भनेको हामी कहाँ अहिले मैले भन्यो वर्किङ कल्चर सँगसँगै हाम्रा उत्पादनका लाभ बढी बढी लाभ हुने क्षेत्रहरूमा चाहिँ हामीले हात हाल्नु पर्यो, त्यहाँबाट बढीभन्दा बढी लाभ लिने गरी उद्यमशीलताको विकास गर्नु पर्यो, औद्योगिक विकास गर्नु पर्यो। त्यसपछि हामी चाहिँ अगाडि जान सक्छौँ। चाहे सर्भिस सेक्टरमा पनि जान सक्छौँ, हेल्थमै पनि जान सक्छौँ। स्वास्थ्यको लागि चाहिँ सबैभन्दा राम्रो हस्पिटल संसारमै राम्रो यहाँ बनाइदियो भने यहीँ उपचार आउने हुन्छ नि, एजुकेसन यहीँ गर्न सकिने हुन्छ, अरू सर्भिस सेक्टरमा चाहिँ यहीँ हुनसक्छ, शान्तिप्रिय देश हो, ब्याङ्कहरू अरू अरू इस्टाब्लिस यहीँ गर्न सकिन्छ। र धेरैभन्दा धेरै सम्भावना छन्, तर एउटा तरिकाबाट मात्रै सोचेर हुँदैन अनि कुरा गरेर मात्रै त हुँदै हुँदैन।
अब यहाँको कसरी बन्छ समृद्ध नेपालमा यहाँले विशेष गरी विकासको लागि त समृद्ध नेपालको लागि दीर्घकालीन विकासको एउटा योजना र कार्यनीति लिएर अगाडि बढ्नुपर्छ भनेर यहाँले खुब जोड दिनुभएको छ। यसमा अब नेपालको सन्दर्भमा हेर्दाखेरि विदेशी लगानी पनि नेपालमा भित्रिराखेको छ हैन। अब एनजिओ आइएनजिओहरूले पनि कतिले काम गरिराखेका छन्, कतिले काम नगरिराखेको पनि हामीले देखिराखेका छौँ। तर त्यसमा कतिपय अवस्थामा चाहिँ त्यसमा दीर्घकालीन भिजन चाहिँ नभएको पनि देखिन्छ। यो विषयमा कसरी अगाडि बढ्न सकिन्छ भनिदिनुहोस् न।
हामीले वैदेशिक लगानीलाई कसरी प्रयोग गर्ने भन्ने सन्दर्भमा हामी स्पष्ट हुनु जरुरी छ। विदेशी लगानी अथवा विदेशी पुँजी, विदेशी प्रविधि यदि हामीले भित्राउन सकेनौँ भने हामी जहाँको त्यहीँ रहन्छौँ, हामी विकास गर्न सक्दैनौँ। आफै प्रविधि विकास गर्न नसक्ने, आफैसँग पुँजी नहुनु अनि ल्याउनु परेन।
हजुर।
दोस्रो, मगन्ते टाइपको अनुदान टाइपको चाहिँ विदेशी पुँजी लिनु आवश्यक छैन। अब हामीले चाहिँ ऋणमा लिने हो र हामी कमाएर तिर्ने हो, होइन? त्यसै लिने हो भने त्यसले चाहिँ कुनै कमाउन खोज्दा पनि खोज्दैन। त्यसो उद्यमशील पुँजी क्रियाशील पुँजी हामीले चाहिँ लिनुपर्दछ र त्यो पुँजीलाई क्रियाशील बनाउनु पर्दछ। अर्को कुरा के छ भने अब वैदेशिक लगानीको कुरा गर्दाखेरि यसका अब तपाईँले जोड्नुभयो, एउटा पाटो त नेपालको उद्योगको निम्ति होस्, नेपालमा पूर्वाधारको विकासको निम्ति होस्, हैन, वैदेशिक लगानी ल्याउने, हैन, विदेशी पुँजी ल्याउने। अर्को अब आइएनजिओ मार्फत आउने अर्को कुरा छ, हैन, जस्तो हाम्रा विकास साझेदारहरू छन्, विकास साझेदारहरूले चाहिँ जस्तो युएनडिपी होला, डिएफआइडी होला, अनेकन अनेकन विकास साझेदार, वर्ल्ड ब्याङ्क होला, हैन, हाम्रा दातृहरू चाहिँ आइएमएफ अनेकन छन् नि, एडिबी, सबैभन्दा हामीलाई त धेरै एडिबीबाट हामी आउँछ। अब यो यिनीहरूको प्रयोग कसरी गर्ने भन्ने सन्दर्भमा हामी एकदम इफेक्टिभ हुनुपर्दछ। त्यसको निम्ति तिनवटा कुराहरू महत्त्वपूर्ण हो, मैले त्यस कुरालाई पनि लेखेको छु। हामी कुन योजनाका लागि, कुन परियोजनाका लागि चाहिने हो त्यो कङ्क्रिट गरेर माग्नु पर्यो, लिनु पर्यो, सबै पूर्व तयारी पुरा गरेर लिनु पर्यो, प्रोजेक्ट कम्प्लिट गर्ने गरी लिनु पर्यो, फेल हुने गरी लिनु भएन। यसो एउटा लेखिदिउँ लिइदिउँ अनि जेसुकै होला भन्ने होइन। जेबाट बढी रिजल्ट दिन सकिन्छ उनीहरूको भन्दा पनि हाम्रो आवश्यकता, पैसा उनीहरूको हाम्रो आवश्यकता, तर हामी पैसा तिर्छौँ, त्यो तरिकाले लिनु पर्यो। अब अर्को कतिपय सफ्टवेयरमा अनि जेनरल एवेरनेसमा हाम्रो अब एनजिओहरूले चाहिँ कतिपय ल्याइरहेका पैसाहरू त एकदम सचेतनता जागरण भन्ने ल्याइरहेछ। हामीले के को शिक्षा दिन सकेनौँ भने सक्यौँ अधिकारको लागि त भयङ्कर ठुलो एजुकेसन दिन सक्यौँ, तर कर्तव्यको एजुकेसन दिन सकेनौँ। आफ्नो काम के हो त्यसको एजुकेसन हाम्रो एनजिओहरूले दिन सकेनौँ। त्यसले गर्दा त्यो अधिकारमुखी मात्रै जुन बन्न खोजिरहेको छ त्यसलाई अब कर्तव्यमुखी बनाउने दिशामा लैजानु पर्यो र त्यसै पैसा पाइयो भने ल्याउने सेमिनार गोष्ठी गरेर सिद्ध्याउने टाइपको कुरामा चाहिँ अब कम्प्लिटली रोकिनु पर्दछ। अब कन्स्ट्रक्टिभ उद्यमको काममा उत्पादनको कुरासँग जोडेको, हैन, त्यस्तो उत्पादनले मुलुकको विकास पूर्वाधारसँग जोडेको यस्तो कुरामा मात्रै अब चाहिँ हामी जानुपर्दछ। र यसको मतलब फेरि शिक्षा त्यसको महत्त्वपूर्ण हो, स्वास्थ्य, अरू अरू ती सेक्टरहरू छन्, तर ती सेक्टरहरूमा लगाउँदाखेरि पनि रिजल्ट आउने गरी हामीले चाहिँ जानुपर्दछ। त्यसरी वैदेशिक लगानी भन्ने बित्तिकै एउटा मात्रै कुरा छैन, तिनवटा प्रकारका चाहिँ स्पेसली तिनवटा प्रकारका चाहिँ लगानी देखिन्छन्, त्यसलाई फरक फरक तरिकाबाट युज गर्नु पर्दछ, प्रयोग गर्नु पर्दछ।
यहाँको पुस्तक कसरी बन्छ समृद्ध नेपालमा यहाँले लेख्नु भएको छ कि नेपालका राजनीतिक दलका नेताहरू भाषणमा चाहिँ 90% विकासको राजनीतिको कुरा गर्छन्, तर व्यवहारमा चाहिँ फिटिकै छैन भन्ने पनि यहाँले प्रस्तुत गर्नुभएको छ। अब यो सन्दर्भमा यहाँले जुन एउटा विकासको राजनीतिलाई चाहिँ मुख्य केन्द्रमा राखेर अगाडि बढिराख्नु भएको छ, त्यही अनुसार काम गरिराख्नु भएको छ, अब कसरी चाहिँ सबै ती राजनीतिक दलका नेताहरू जो चाहिँ विकासको राजनीतिका कुरा गर्नुहुन्छ तर व्यवहारमा लागू गर्नुभएको छैन, उहाँहरू मार्फत चाहिँ कसरी देश अब समृद्ध बन्छ होला?
कस्तो भाषण गर्ने भन्ने कुरा रह्यो कि भाषणले केही पनि हुँदैन। अहिले मैले तपाईँसँग बोलेकोले बोलेर मात्रै केही पनि हुँदैन। जस्तो पहिला पहिला प्रजातन्त्रको कुरा गर्नु, लोकतन्त्रको कुरा गर्नु, गणतन्त्रको कुरा गर्नु वाइ कुरा थियो, वाइ कुरा। अब पछाडि अब काङ्ग्रेसले एमालेको विरोध गर्न सक्नु, एमाले कङ्ग्रेसको विरोध गर्न सक्नु सबैभन्दा ठुलो थियो, हैन। पछि माओवादीको हिंसाको विरोध गर्न सक्नु भयङ्कर ठुलो बलशाली कुरा थियो, व्यतिथिहरूको विरोध गर्यो। अब राजनीतिको त्यो छैन। अब हिजो पनि राजाहरूले पनि, राजा महाराजाहरूले पनि, राजाको बेला पनि विकासको मूल फुटाउनेदेखि लिएर विकासको कुरा कसले गरेनन् र? तर विकासलाई के बुझ्यो? एउटा स्कुलमा दुईवटा जस्ता पता पुर्याउनु, हैन, यसो सानो बाटो बनाउनु, अनि धारा बनाउनु, यसो खतरा खुत्रो यसो चाहिँ गर्नुलाई चाहिँ विकास भनेर मानियो। विकास त्यो मात्रै थिएन, त्यो त सानो कुरा थियो। अनि अहिले पनि चाहिँ हाम्रो नेताहरूले बुझाए विकास त्यही छ, जसले गर्दा हामी पछाडि परेका छौँ। र भाषण त अब विकास नभनिकन हुँदैन भन्दाखेरि त हामी विकास गरिदिन्छौँ, विकास ल्याउँछौँ, यहाँ यसो गर्छौँ उसो गर्छौँ, कतिपय असम्भव कुरा, कतिपय काम नगर्ने, पूर्वतयारी नगर्ने, त्यस अनुसारको कानुन नबनाउने, त्यस अनुसारको संरचना नबनाउने, त्यस अनुसारको ऋण लिने र काम अगाडि बढाउने नबनाउने, त्यस अनुसार त्यही काम गर्न सक्ने जनशक्ति उत्पादन नगर्ने, अनि पछाडि हामीले विकास गरिदिन्छौँ विकास गरिदिन्छौँ भन्ने मात्र त के हुन्छ र? त्यसले गर्दा विकास गर्न के के कुरा चाहिन्छ थाहा पाउनु पऱ्यो नि त। विकास त एउटै मात्रै कुराले बुझिन्न नि। विकास मान्छेको चाहिँ मानवीय विकास अथवा उसको क्षमताको विकास, स्कुलको विकास, शिक्षामा भएको विकास भन्ने विकास हो, हैन। अनि पूर्वाधारको विकास विकास हो, पूर्वाधार नभइकन हुँदैन।
अनि उद्यमशीलताको विकास, काम गर्ने र कमाउने उत्पादनसँग जोडिने अर्को विकास हो। विकासका होइन कनेक्टिभिटी, संसारसँग अन्तर्राष्ट्रिय जगतसँग जोडिने, जोडिएर चाहिँ अन्तर्राष्ट्रिय र ग्लोबल कन्टेस्टका लाभ लिनु होइन, संसारका सम्भावनाको लाभ लिनु अर्को विकास हो, होइन र?
हजुर।
विकासका त धेरै आयामहरू छन्। हो त्यसलाई एउटा भिजनका साथ, एउटा दृष्टिकोणका साथ कार्यक्रम बनाएर, प्लान योजना बनाएर अगाडि बढ्नु पर्यो। त्यसले गर्दा विकास हामी विकास गरिदिन्छौँ, के अर्थ छ र? यस्तो हावादारी विकासका त जम्मै कुरा सुनिराखिया छ। स्विजरल्यान्ड बनाइदिन्छु, एकछिनमा स्विजरल्यान्ड बनाइदिन्छु, एकछिनमा मेलम्चीको पानी ल्याएर काठमाडौँ पखालिदिन्छु, सडकै पखालिदिन्छु, के हुँदैन त हाम्रा, होइन? सबै सबै खालका छन् नि त।
तर नेतृत्व तहमा जो हुनुहुन्छ नि उहाँहरूसँग अब योजना भिजन भएको देखिँदैन। तपाईँहरू जस्तो युवासँग योजना छ, भिजन छ होइन, तर तपाईँहरू जस्तो युवाहरू चाहिँ नेतृत्व तहमा पुग्नै दिँदैनन् शीर्ष नेताहरू। यो अवस्थामा कसरी सम्भव छ?
अब म पनि फेरि के भन्न चाहन्न भने मसँग सब भिजन छ त्यो पनि होइन, तर हो सबै मिल्ने हो भने यो काम गर्न सकिन्छ।
तपाईँहरू जस्ता युवाहरूसँग। हजुर
हामीले सोच्नु पऱ्यो कि सबै ज्ञान मसँग छ भन्ने ठान्नु भएन। हामी चाहिँ विज्ञहरू, एक्सपर्टहरू, काम गरेर अनुभव प्राप्त गरेकाहरू सँगको छलफलबाट नै हामीले निर्धारण गर्ने हो। तर हामीसँग हुनु पऱ्यो कि हामी यो टार्गेटमा पुग्ने हो, यो टार्गेटमा पुग्न यति मिहिनेत गर्नुपर्छ, यति यति मान्छेको साथ चाहिन्छ, यसरी चाहिँ सब मिलेर गर्नुपर्छ भन्ने हुनु पऱ्यो हामीमा। त्यही अनुसारको काम गरे हुनु पऱ्यो, कुरै गरेर मात्रै हुँदैन, यति मात्रै कुरा। त्यसले गर्दाखेरि आजको समस्या हाम्रो माथिल्लो नेतृत्वकोमा चाहिँ हाम्रो देशको सबैको समस्या के छ भने पद प्राप्ति गर्ने, शक्ति आर्जन गर्ने, होइन? त्यही भएर त कृषि मन्त्रालय नलिकन गृह मन्त्रालयको खोजी हुन्छ नि त, होइन?
हजुर।
शक्ति जहाँ छ त्यही मान्छे जान चाहन्छ। हाम्रो एग्रोबाट डेभलप गर्नु पर्ने यत्रो सम्भावना छ, त्यसमा जान चाहँदैन। एजुकेसन फालिएको मन्त्रालय हो, एजुकेसनबाट ल्याउने चेन्ज कत्रो छ त्यो हेर्न चाहँदैन। अनि एजुकेसनलाई चेन्ज गर्ने भन्दा एजुकेसनमा आफ्नो मान्छे हुन चाहन्छ, युनिभर्सिटीमा आफ्नो मान्छे राख्न चाह्यो भने अब ऊ सफल भयो। एजुकेसनलाई राम्रो बनाउने कुरा उसको छैन। राम्रो मान्छे बनाउनुहोस् न, हाम्रो मान्छे होइन, क्वालिटीको मान्छे बनाउनुहोस्, यसलाई चेन्ज गर्नुहोस्। हो, यो सोचबाट जानु आवश्यक छ। अब कुरै गरेका भरमा मात्रै मान्छेलाई पत्याउनु दिने चाहिँ
जाने होइन बुढा?
खै के जाने, कसैसँग कुरै मिल्दैन, पार्टीमा जान नि झ्याउ लाग्छ।
चिन्ता नगर्नुहोस्, तपाईको समस्याको समाधान मसँग छ। समसामयिक घटनाहरू थाहा पाउन र साथीभाइहरूसँग कुरामा कुरा मिलाउन आफ्नै देशको नेपाली टिभी हेर्नुहोस्।
विदेशमा पनि नेपाली टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। HDMI cable एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्।
ए,
त्यति मात्र होइन, तपाई टिभी मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
मैले त डाउनलोड गरिसकेँ, तपाईँहरू पनि डाउनलोड गर्नुहोस् र लाइभ टिभी हेर्नुहोस्।
सित्तैमा।
कसरी? मलाई पनि सिकाइदिनुस् न।
खैल्यौ, म सिकाइदिन्छु।
अब सबैसँग उहाँको कुरा मिल्छ। विस्तृत जानकारीको लागि सम्पर्क गर्नुहोस्।
यहाँको पुस्तक कसरी बन्छ समृद्ध नेपालमा यहाँले लेख्नु भएको छ। मैले बुझेको राजनीतिमा न्याय, समानता, विकास र नागरिकको समृद्ध जीवनका लागि रचनात्मक ढङ्गले काम गर्नु राजनीति हो भनेर यहाँले लेख्नु भएको छ। यसअनुसार तपाईँले चाहिँ के कस्ता कामहरू गरिराख्नु भएको छ?
मैले त राजनीति के हो भन्ने कुरामा जुन आम मान्छेहरूमा बुझाइ छ, यो बुझाइ हाम्रै कारणले भएको।
हजुर
राजनीति भनेको पद लिने, सत्ता हत्याउने, एकले अर्कालाई गर्ने दोषारोपण गर्ने, प्रजातन्त्रका कुरा गर्ने। तर मेरो विचारको राजनीति त्यो होइन। राजनीति हामी सबैको राजनीतिको उद्देश्य जनताको समृद्ध जीवन, नागरिकको समृद्ध जीवन, सुखी जीवन, सुखी नेपाली हामी बनाउन चाहन्छौँ। एक। दोस्रो, नेपाललाई संसारका अरू देश सरह नै चिनाउन चाहन्छौँ अन्तर्राष्ट्रिय रङ्गमञ्चमा।
बलियो राष्ट्रको रूपमा, आर्थिक रूपमा चाहिँ विकसित राष्ट्रको रूपमा हामी चिनाउन चाहन्छौँ। हामी त्यसका लागि यो राजनीति त्यही अनुसारको हामी जनशक्ति निर्माण गर्न चाहन्छौँ। पार्टीको नेता र कार्यकर्ताहरू त्यही अनुसारको बनाउन चाहन्छौँ। हामी तमाम जनशक्ति त्यस अनुसार चाहिँ निर्माण गर्न चाहन्छौँ, त्यो बाटोमा जान चाहन्छौँ। जुन देशका नागरिकले शिक्षा नपाएर, स्वास्थ्य नपाएर, अनि उपचार नपाएर, काम नपाएर भौतारिन नपरोस्, मुलुकलाई सराप्नु नपरोस्। राजनीति नीतिहरूको माउनीति हो। ती सबै कुराको लिड आज हामीले गर्नुपर्दछ। यी सबै कुरालाई प्रयोग गरेर आफू कुर्सीमा जाने कुराको केही अर्थ छैन। बरु तपाईँले प्राप्त गरेको अधिकारबाट त्यसलाई चेन्ज गर्ने हो, त्यो हो राजनीति आजको। त्यसले गर्दाखेरि म चाहिँ त्यसमा यति होस्, सामाजिक न्याय होस्, असमानता र विभेद नहोस्, हामी यति चाहन्छौँ। नत्र भने त अन्तत समृद्ध जीवनका लागि नै, नागरिकको समृद्ध जीवनको लागि, मुलुकको समृद्धिको लागि, मुलुकको विकासको लागि नै राजनीति हुनुपर्दछ। त्यो भएन भने त्यो राजनीतिले मुलुकको सेवा गर्न सक्दैन, मुलुकलाई राम्रो गराउन सक्दैन। व्यक्ति बन्लान्, मान्छे बन्लान्, उसको पार्टी बन्ला, पार्टीमा जित्ने र हार्ने होला, ठुलो मान्छे बन्ला, एकछिनलाई देखिँदाको ठुलो मान्छे, तर मुलुकको लागि केही पनि कन्ट्रिब्युसन गर्न सक्दैन। मलाई त्यस्तो राजनीति चाहिएको होइन, मलाई त्यस्तो राजनीति मन पर्दैन। त्यस कारणले यो राजनीतिलाई कति बदल्न सकिन्छ सोचलाई भनेर लगातार चाहिँ प्रयास मेरो जारी छ। त्यसअनुसार म आफ्नो निर्वाचन क्षेत्रको कुरा होस् अथवा म जुन समितिमा बसौँला, संसदमा बसौँला, जहाँ रहौँला, कराइरहेको छु, चिच्याइरहेको छु। तर अस्ति मात्रै हाम्रो एउटा प्रोग्राम भयो, त्यसमा सबैले मलाई भन्नुभयो कि यसमा तपाईँले धेरै सफलता हासिल गर्नुभएको छ, किनभने आज विकास र समृद्धि डिस्कसनको सेन्टर पोइन्टमा छ, हैन, एउटा केन्द्र भागमा छ। आज जति पनि विकासका कतिपय मुद्दाहरू चाहिँ जति उठाइरहेछौँ, हामीले उठाएका मुद्दाहरूले एउटा चाहिँ एक ठाउँमा चाहिँ एउटा हलचल ल्याएको छ र त्यसतर्फ कार्य पनि अगाडि बढेको छ। जहाँसम्म म आफ्ना ठाउँको कुरा गर्नुहुन्छ भने त हामीले त्यहाँ त आफैले साना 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 कामहरू गरेर पनि धेरै ठुलो चेन्ज ल्यायो। म हकिन्सनको एउटा कुरासँग प्रभावित छु कि एकैचोटि ठुलो आकाशै झार्ने कुरा चाहिँ, जुन तारा यहीँ ल्याइदिने कुरा चाहिँ ए चन्द्रमा यो होइन, तर साना साना कामबाट पनि ठुल्ठुला उपलब्धिहरू हासिल गर्न सकिन्छ। तर काम गर्न छोड्नु हुँदैन, उद्यम गर्न छोड्नु हुँदैन, विकासका काममा लाग्न छोड्नु हुँदैन।
नेपालको ठुलो युवा पुस्ता अहिले विदेशिएको छ हैन। यो सन्दर्भमा जस्तो पैसा कमाएर जाने र उनीहरूसँग योजना छैन कि नेपाल आएर के गर्ने भनेर, अनि पैसा कमाउने र घरमा आएर त्यो सकिन्छ फेरि विदेश जाने, यो प्रवृत्ति चाहिँ नेपाली समाजमा अहिले धेरै देखिएको छ। यसलाई चाहिँ कसरी हामीले सुधार गर्न सक्छौँ? यसको चाहिँ
मुख्य कुरा के छ भने संसारमा बाहिर पनि काम गर्न जाने, रेमिटेन्स ल्याउने देशहरू छन्। यसै कुरा गऱ्यौँ भने अमेरिका सबैभन्दा बढी बाहिर काम गर्न जाने देश हो, तर उनीहरूको स्किल मेन पावर छ। पहिलो त हामीले स्किल मेन पावर पठाउनु पर्यो बाहिर, हामीले उनीहरूलाई सिप दिएर अलिकति सम्मानयोग्य काम गर्नको निम्ति पठाउन सक्नुपर्दछ। यो पहिलो हाम्रो ड्युटी हो। दोस्रो ड्युटी के हो पुष्पा भने हामी यो त अहिलेको उमेर समूह के छ, एकदम यङहरूको उमेर समूह हो, बढी 50% भन्दा बढी 55% युवा उमेर समूहको छ। अहिले 100 जनामा 20 जना बुढाबुढी छन् भने 50 जना चाहिँ यङहरू छन्। अबको 20 वर्ष पछाडि यी 50 वर्षवाला पर्सेन्टवाला चाहिँ बुढामा जान्छन्, बुढा बढी हुन्छ, ठिटाहरू चाहिँ अलि कम हुन्छ। मैले यो जनसङ्ख्याको यो कुरा हेर्दाखेरि अहिले बाहिर काम गर्न गइरहेछ, हामीसित युवा युवा छन्, तिनीहरू आएर बुढौती त यहाँ बिताउने हो नि। बुढौती बिताउँदाखेरि उहाँ गएर काम गरेको पैसा सिद्धियो, यहाँ जिन्दगी पनि सिद्धिने बनाउने कि उताबाट काम गरेको पैसालाई यहाँको उद्यममा लगाउने बनाउने। त्यसअनुसार रेमिट ब्याङ्कहरू खोल्नुपर्ने हो कि उनीहरूको पैसालाई चाहिँ सदुपयोग गरेर उत्पादनमा लगाइदिनु पर्यो, विभिन्न ठाउँमा सेयर हालिदिनु पर्यो। बुढेसकालमा उनीहरूले चाहिँ काम गरेर उद्यम गरेर सेयर त्यस बापत बाँच्न सकुन्, स्वाभिमानी र चाहिँ सम्मानित जीवन बाँच्न सकुन्। यहाँको दृष्टिले हुनु नपरोस्, म त्यत्रो मेरो जवानी त्यता बिताएँ, अब यहाँ त केही पनि छैन भन्ने नहोस्। त्यसले गर्दाखेरि पहिला उनीहरूले कमाएको पैसाको प्रयोग राज्यले एकदमै राम्रोसँग गरिदिनु पर्दछ। अहिले चाहिँ 8-10 खरब चाहिँ बाहिरबाट आउँछ वर्षको, खरब, हाम्रो बजेटभन्दा बढी आउँछ। हो, त्यो पैसालाई चाहिँ उपयोग गरेर राम्रा ठुल्ठुला पूर्वाधार अरू अरू काममा लगाउनु पर्यो र त्यहाँको चाहिँ पछाडि मुनाफा राज्यले तिनलाई दिन सक्ने हुनु पर्यो। त्यो एउटा पहिलो काम हो। दोस्रो काम, उताबाट चाहिँ पैसा आइरहेछ, उनीहरू यता फर्केर उनीहरूसँग पुँजी पनि भयो, प्रविधि पनि लिएर आउँछन्, केही न केही प्रविधि आएको हुन्छ, अनि सबैभन्दा सिप, काम गर्ने सिप लिएर आएका हुन्छन्, काम गर्ने जाँगर पनि लिएर आएका हुन्छन्, काम गर्ने वर्किङ कल्चर पनि बोकेर आएका हुन्छन्। हो, त्यसलाई प्रयोग गर्नु पर्यो, यहाँ उद्यमशीलताको विकास गर्नु पर्यो। सानोदेखि ठुलासम्म उद्योगहरूको चाहिँ अरू कामहरूको व्यावसायिक विकास गर्नु पर्यो। अहिले भइरहेको छ नि, इजरायलबाट आउने होस् अथवा दक्षिण कोरियाबाट, जापानबाट आउनेहरूले यहाँ उद्यम गरेको मलाई लाग्छ 500 एकदमै गनिएका एकदम राम्रा व्यावसायिक चाहिँ कामहरू गरेको छन्, उद्यम गरेको छ। हो, त्यो 500 होइन 5000 बनाउनु पर्यो, 5000 होइन 5 लाख बनाउनु पर्यो। 12 लाखले अहिले ट्याक्स तिर्छन्, त्यसमध्ये त आधा आधा जागिरेवाला होइन, अरूले चाहिँ मागेर खाने हो। भनिसकेपछि 12 लाख होइन 1 करोडले चाहिँ काम गर्ने बनाउनु पर्यो, 1 करोडले उद्यम गर्ने बनाउनु पर्यो, ट्याक्स तिर्ने बनाउनु पर्यो, 1.5 करोडले तिर्ने बनाउनु पर्यो। हो, त्यसलाई प्रयोग गरेर यो काम गर्न सकिन्छ। हो, यो कुराको निम्ति हामीले वातावरण बनाउनुपर्छ, कानुन त्यस अनुसारको बनाउनु पर्यो, त्यस अनुसारको इन्भाइरोमेन्ट, अरू ब्याङ्किङ सिस्टमहरू त्यस अनुसारको बनाउन सक्यौँ भने हामी एकदमै छिटो फड्को मार्छौँ, एकदमै छिटो। दक्षिण कोरियामा पहिला साउदी अरबमा गएर काम सिकेर आएका हुन् होइन, अब उनीहरूले चाहिँ त्यहाँबाट सिकेर आए अनि यतापट्टि आफै गरे। अब हामी के छ, उताबाट सिकेर आउँछौँ, यता आफै गर्न आँट गर्दैनौँ, हामी सजिलो फेरि पनि जागिर खान जाने कुरा गर्छौँ, उद्यम गर्दैनौँ होइन। अनि अर्को जस्तो दक्षिण कोरियाकै उदाहरण दिन चाहन्छु, बुसान टु सिउलको चाहिँ ठुलो हाइवे बनाउँदाखेरि चाहिँ बाहिरको कन्ट्र्याक्टर सुरुमा ल्याए, अनि पछाडि पछि उनीहरूले तिनीहरूसँग काम गर्दै गर्दै गर्दा अरू आफैले बनाए। अनि त्यति बेला वर्ल्ड ब्याङ्कले भन्यो कि तिमीहरूसँग क्षमता छैन, त्यस कारणले गर्न सक्दैनौ भने, नगर भने। हामीसँग क्षमता छैन त्यस कारणले हामीले गर्नुपर्छ भने उनीहरूले। किन हामीसँग क्षमता छैन, क्षमता बनाउनको लागि हामी आफै गर्नुपर्छ। ल अब तिमीहरूले साथ देऊ, आफै आँट गरे, उनीहरूले साथ दिए। मसँग क्षमता छैन मैले नगर्ने भनेर बस्ने कि मसँग क्षमता छैन म काम गरेर क्षमता बनाउँछु भन्ने एटिच्युड नै फरक। वर्ल्ड ब्याङ्कले भनिदियो कि तिमीसँग क्षमता छैन, उनीहरूले भने कि मसँग क्षमता छैन तर म काम गर्नुपर्छ, किनभने मैले काम गरेर क्षमता बनाउनुपर्छ, अनि त्यसपछि अरू सबै आफूले बनाउन सक्ने भयो। हरेक ठाउँमा त्यो हो नि त। त्यसले गर्दाखेरि सधैँ पछाडि मात्रै लाग्ने तरिकाबाट कहाँ चल्छ र? त्रिशुली बनाउँदादेखिका लिएर होइन पुरानो हाम्रो हाइड्रो पावर बनाउने बनाएका चाहिँ इन्जिनियरहरू अहिले पनि अर्कैको पछि मात्रै लागिरहने, आफै अगाडि नबढ्ने भयो भने के हुन्छ? यद्यपि अहिले कतिपय ठाउँमा आफै अगाडि बढ्नु भएको छ। त्यसले गर्दा अरूसँग त सिक्ने हो, एउटा नेपालले जागिर खाने हो भने हामी त जहाँ गए नि जागिर खाने सजिलो, विदेश गयो भने जागिर खाने, नेपालमा आए पनि अर्काको जागिर खाने, विदेशीको खैरको जागिर खान रुचाउने, अलि बढी पैसा पाइन्छ भनेर जागिरै खान रुचाउने, जोखिम नमोल्ने, आफैले सिक्ने, आफैले आँट गर्ने, बिग्रला एकपटक फेरि बनाउँछु भन्ने नगर्ने, मसँग क्षमता छैन तर मैले गर्नुपर्छ किनभने मेरो क्षमता बनाउनु हो भन्ने दृष्टिकोणबाट अगाडि जानु पर्दछ। रेमिटेन्सलाई पनि त्यही रूपमा हेर्नुपर्छ।
अब हामी सूचना प्रविधिको वैज्ञानिक युग भन्छौँ होइन, केही दिन अगाडि मात्रै पनि के देखियो भन्दा अब इन्टरनेट स्लो चल्नेमा नेपाल दोस्रो नम्बरमा छ। अब यो अवस्थामा हामी विश्वसँग कसरी प्रतिस्पर्धा गर्न सक्छौँ होला?
मैले धेरै पटक भनेको छु, हेर्नुहोस् आइफोन ल्याएर हुँदैन, आइप्याड ल्याएर हुँदैन, एप्पलको चाहिँ भएर हुँदैन।
हजुर,
अमेरिकाको मेरो प्रोफेसरसँग पनि आइप्याड छ, जापानको मेरो भाइसँग पनि आइप्याड छ, आइफोन छ, मसँग पनि छ। जति बेलासम्म इन्टरनेटको स्पिड, त्यो नेटवर्क इफेक्टिभ बलियो हुँदैन त्यो बेलासम्म केही काम गर्दैन। उनीहरूको आइफोनले एक सेकेन्डमै काम गर्छ, डाटा चाहिँ सार्न सक्छ। मेरा 2 घन्टा कुर्दाखेरि घरि बत्ती हुँदैन, घरि चाहिँ पावर हुँदैन, अथवा घरि नेटवर्क चाहिँ स्लो छ। त्यसले गर्दाखेरि अहिले जस्तो हामीले पूर्वाधार भन्छौँ नि, पूर्वाधारभन्दा बाटो भन्छौँ, हाइवे भन्छौँ। हाइवे चाहिँ अब सडकको मात्रै हाइवे हुँदैन, अब हाइवे इलेक्ट्रिसिटीको पनि हाइवे हुन्छ, अबको हाइवे अप्टिकल फाइबरको पनि हाइवे हुन्छ, जसबाट हामी बलियो नेटवर्क लिन सक्छौँ। त्यसले गर्दा बलियो पूर्वाधार हाम्रो आवश्यकता हो। त्यसो भयो भने मात्रै हामी अरू कामहरू सहज ढङ्गले गर्न सक्छौँ। त्यस कारणले बलियो पूर्वाधार बनाउनुपर्छ। त्यसका निम्ति हामी लागेका छौँ। अहिले अप्टिकल फाइबर मध्य पहाडी राजमार्ग, मुख्य राजमार्गहरू सबै जिल्लामा चाहिँ अप्टिकल फाइबर चाहिँ पुर्याउने र त्यसलाई इफेक्टिभ बनाउने काममा हामी लागिरहेछौँ। तर काम ढिलो भएको छ, यिनीहरू ढिलो गर्छन् किनभने अब बाहिरबाट किन्दाखेरि अब यस्तो छ, यही पनि जस्तो चिनबाट हामी पनि किन्न सक्छौँ नि, अस्ति हामीले निर्देशन दियौँ चिनबाट पनि किन ल्याउन, जहाँ सस्तो हुन्छ जहाँ राम्रो हुन्छ।
हजुर,
तपाईँ बाहिर नेटवर्क त्यो लिने कुरा चाहिँ भारतको माध्यमबाट मात्रै लिनु पर्दैन, अन्तबाट पनि लिन सकिन्छ। तर जुन इफेक्टिभ हो त्यो ल्याऊ र आफ्नो ठाउँमा राम्रो बनाऊ, आफ्नो ठाउँमा नेटवर्क होइन इन्फ्रास्ट्रक्चर राम्रो बनाऊ। त्यो राम्रो भएन भने जतिसुकै राम्रो कम्प्युटर बोकेर हिँडे पनि केही पनि अर्थ छैन। कम्प्युटरले गर्ने होइन त्यो काम, कम्प्युटरले गर्छ तर नेटवर्कले गर्ने कुरा।
हामी अब अन्त्य अन्त्यतिर आइसकेका छौँ कार्यक्रमको। यहाँको यो कसरी बन्छ समृद्ध नेपालमा कतिपय नैराश्यता र यहाँ चाहिँ त्यो आफ्नो गुनासाहरू पनि व्यक्त गर्नुभएको छ, यो चाहिँ किन? तपाईँ आफै नेतृत्व तहमा पनि हुनुहुन्छ।
म नेतृत्व तहमा छु, तर म कुन तहको नेतृत्वमा छु भन्ने मलाई राम्रोसँग थाहा छ, आम नागरिकलाई पनि थाहा छ।
हजुर,
म यति ठान्छु कि म फेरि जुन तहमा छु म त्यही अनुसारको सक्ने सको गर्नुपर्छ भन्ने हो। म प्रधानमन्त्री हुन पाए त गर्ने थिएँ, म यो हुन पाए त गर्ने थिएँ भन्ने बाटो मेरो सोचाइ छैन। म नागरिक हुँदाखेरि पनि म जति सक्ने हो गर्ने हो। म नागरिक, अहिले म चाहिँ एमपी होला होइन, सांसद हुँ, म विकास समितिको सभापति हुँ, म मेरा ठाउँबाट जति सक्ने हो म गर्ने हो। निराशा कुरा के हुन्छ भने काम गर्दाखेरि अब देखिन्छ ब्युरोक्रेसीको अवस्था देख्दाखेरि आउँछ निराशा। मेरो सरकारका चाहिँ प्रधानमन्त्री, मन्त्री अथवा अरू सरकार जति पनि सरकारहरू छन् नेताहरू हेर्छु, कहिले कहिले निराशा आउँछ। सर्वदलीय बैठक हेर्छु, ती सर्वदलीय बैठक सधैँ झगडा हुन्छन्, अरू अरू कुरा गफ हुन्छन्, तर एक मिनट पनि विकासको बारेमा छलफल हुँदैन, मलाई चिन्ता लाग्छ। तिमीहरू जस्तै नौजवान केटाकेटीहरू हेर्छु, मेरा साथीहरू, मेरा चाहिँ दोस्ती दौतरीहरू हेर्छु र नयाँ आएका उहरू हेर्छु, तिनीहरू जहिले पनि बाहिर जाने मात्रै कुरा गर्छन्, तिनीहरू चाहिँ निराश मात्रै व्यक्त गर्छन्। यहाँ गर्न सकिन्छ भन्ने कुरामा चाहिँ एकदम हुँदैन, त्यसपछि निराशा लाग्छ भन्छु म। त मेरो निराशा भनेको काम गर्न सकिन्न भन्ने निराशा होइन, मेरो निराशा तिनीहरूप्रतिको असन्तुष्टि हो। मेरो निराशा मुख्य रूपमा 5 प्रकारका नेपालका मान्छेहरूसँगको असन्तुष्टि हो। एउटा राजनीतिक नेता र कार्यकर्ताहरूप्रतिको असन्तुष्टि हो, किन आफूलाई बदल्दैनन्। हाम्रो ब्युरोक्रेसीप्रतिको असन्तुष्टि हो, हाम्रो कर्मचारी तन्त्रप्रतिको असन्तुष्टि हो, हाम्रो निजी क्षेत्रप्रतिको पनि असन्तुष्टि हो। भएन भएन भन्ने आफै केही गर्ने आँट नगर्ने त्यसप्रतिको असन्तुष्टि हो। हाम्रा सामाजिक कार्यकर्ताहरू एनजिओ आइएनजिओहरूसँगको असन्तुष्टि हो। अर्को तिमीहरू जस्तै केटाकेटीहरू चाहिँ जो नयाँ जेनेरेसनको साथीहरूसँगको असन्तुष्टि हो। असन्तुष्टि भनेको यति गर्दै हुन्थ्यो भन्ने लाग्ने हो, तर म निराश त्यस हिसाबबाट चाहिँ होइन। तर कतिपय काम गर्न त्यहाँसम्म पुगिन्छ, असफल भइन्छ, त्यति बेला आउँछ नि त एउटा कुरा।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा हामीहरू अब सोच, चिन्तन, काम यस दिशामा केन्द्रित गरौँ। नयाँ जेनेरेसन सबै साथीहरूले अब कुरा गरेर भाषण गरेर होइन कि कामबाट परिवर्तन ल्याउँ, चेन्ज ल्याउँ, साना साना परिवर्तनहरू चाहिँ त्यहीबाट आउन सक्छन् भन्ने मेरो विश्वास हो। त्यसका निम्ति सबै खास गरिकन नौजवान साथीहरूलाई म भन्न चाहन्छु, यो देश हामीले बनाउने हो, यो देश यहीँ बसेर बनाउने हो। बाहिर गएर यहाँ नेपाललाई गाली गरेर देश बन्दैन, यहीँ देश बनाऊ र सबै सरकारले रोकिदिएको छ, छेकिदिएको छ भन्ने कुरा ठान्नु पनि हुँदैन। मेहनत गर्नुहोस्, हामी परिश्रम गरौँ, देश बनाऊ, अनि पछाडि तब पो हाम्रो स्वाभिमान माथि हुन्छ। होइन भने सधैँ हिंताबोधले ग्रसित हुनुहुन्छ, खालि ब्लेमिङ गर्यो, अर्कालाई गाली गर्यो, गाली गरेरै सन्तुष्ट हुने। अर्कालाई गाली गरेर के पाइन्छ? आफ्नो बाटो हिँड्नुहोस्, पोजिटिभ सोच राख्नुहोस्। आफै यहाँबाट छोडेर गयो भनेपछि यहीँ गाली गरेर के गर्नुहोस्? आउनुहोस्, बनाउनुहोस् देश। बाहिर भएको साथीहरू, भित्र भएको सबै आउँ, देश बनाऊ। तपाईँहरूले धेरै सिक्नु भएको छ, संसारमा भएका साथीहरूले धेरै ज्ञान पाउनु भएको छ। तपाईँहरूसँग पुँजी छ होला, अथवा तपाईँले पुँजी परिचालन गर्ने तरिका जान्नु भएको छ, सिप छ, प्रविधि बुझ्नुहुन्छ, देश बुझ्नुहुन्छ। आउनुहोस्, देश बनाऊ। त्यहाँभन्दा सबैभन्दा बढी सम्भावना फेरि यहीँ छ, यहीँबाटै तपाईँ अगाडि जान सक्नुहुन्छ, यहाँबाट रिकगनाइज हुन सकिन्छ।
हुन्छ, यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद, म मेरा विचारहरू राख्ने अवसर दिनुभयो।
कार्यक्रम विचारमा यतिखेर हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य, सांसद तथा विकास समितिका सभापति रविन्द्र अधिकारी। विशेष गरी उहाँको पुस्तक कसरी बन्छ समृद्ध नेपालमा केन्द्रित रहेर आजको यो कार्यक्रममा हामीले उहाँसँग कुराकानी गर्यौं। हवस् त, आगामी कार्यक्रममा हामी अन्य विभिन्न क्षेत्रसँग सम्बन्धित विभिन्न व्यक्तित्वसँग कुराकानी गर्नेछौँ र उहाँसँग गरिएको कुराकानीलाई हामी तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।